तपाईँले
सिंहदरबार जल्दै गर्दा त्यो सुरक्षा निकाय, त्यो प्रशासनिक संयन्त्र कहाँ थियो? किन रोकेन? किन सिंहदरबार जस्तो मुख्य प्रशासनिक संयन्त्रमा आगो लगाउन दियो भन्नेहरूको तर्क पनि छ नि।
अब त्यो चाहिँ नि यस्तो हेर्नुहोस्, मैले भने नि त्यो घटनालाई नजिकबाट ननिहाल्ने, त्यसलाई नहेर्ने हुन्छ नि, नबुझ्ने।
नबुझ्ने भनौँ,
कसै मान्छेले भन्छ नि त सिंहदरबार हेर्दा हेर्दै चाहिँ नि गोली चलायो भए हुन्थ्यो, मान्छे कति मर्थ्यो, त्यसपछि के हुन्थ्यो 26-27तिर के हुन्थ्यो अवस्था हेर्नुहोस् न। कुरा त्यो हो नि त मेन विषय त। सुरक्षा गर्नु पर्थ्यो, it's fine, तर जुन खालको चाहिँ अवस्था थियो त्यो अवस्था चाहिँ फेरि कन्टिन्यू हुन्थ्यो नि। त्यो दिन त कुनै मानवीय क्षति त भएन नि त। अब भौतिक क्षति भयो त्यो मैले अहिले भनिहालेँ, तर मानवीय क्षति भएन। यदि मानवीय क्षति भएको भए एक दुईजना मात्रै मानवीय क्षति हुन्थेन, त्यहाँ ठुलो चाहिँ मानवीय क्षति हुन्थ्यो। Not only Kathmandu सिंहदरबार, तपाईँ मुख्यमन्त्रीका सबै तपाईँको चाहिँ प्रदेश कार्यालयहरू, सिडिओ कार्यालयहरू, प्रहरी कार्यालयहरू, कति मान्छे मर्थ्यो होला अनुमान गर्नु न। सुरक्षा निकायको यो संयमता हो भन्छु मैले,
कतिपयले कायरता भनिरहेको छ।
होइन? कायरता त्यो भन्यो भने त अब सुरक्षा निकायलाई कमजोर बनाउने कुरा हो त्यो। देशमा सुरक्षा निकाय चाहिँ बलियो नहोस् भन्ने मान्छेले भनिरहेको विषय हो। प्रहरीको ज्यान हुँदैन, उनको परिवार हुँदैन,
केही समय अगाडि अवकाश प्राप्त आइजिपीले एउटा टेलिभिजन अन्तर्वार्तामा भन्नुभयो, भोलिको दिनमा चुनाव हुँदै गर्दा ब्यालेट बक्स खोज्न आयो भनेपछि प्रहरीले गोली चलाउने कि हेरेर बस्ने भन्ने कुरा सिंहदरबार जलाउन आएकाहरूका हकमा लागू गर्न सकिन्थ्यो कि सकिन्थेन?
त्यही हो। त्यो विषय अब यस्तै घटनाहरू दोहोऱ्याइ गएर सुरक्षा निकायहरूलाई इन्सल्ट गर्दै गयो भने होइन, सुरक्षा निकायहरूलाई कमजोर गराउँदै गयो, ब्युरोक्रेसीलाई कमजोर गराउँदै गइयो भनेदेखि त त्यो घटना त्यो त कसले कन्ट्रोल गर्छ त? अब यत्र जुलुसहरू प्रोटेस्टहरू हुने भन्ने छ होइन त, त्यो प्रोटेक्ट कसले गर्छ र? प्रहरीको आफ्नै समस्या छ नि। तपाईँले चाहिँ भिड नियन्त्रण गर्ने साधनहरू छैन, वाटर ट्याङ्कहरू छैन होइन, क्षमता विकासको कुनै उहरू छैन। अनि पुलिसके उभिएर सेक्युरिटी हुन्छ, उसको ज्यानको माया हुँदैन, उसको परिवारको माया हुँदैन र हुन्छ नि। ऊ पनि मान्छे हो नि त, नेपाली हो नि त, उसलाई पनि चाहिँ गोली हान्नुपर्ने चाहिँ बाध्यात्मक अवस्था त हामीले सिर्जना गरे हुनसक्छ नि त।
त्यसो भन्नु भने हिजो अस्ति मात्रै ह्युमन राइट्स वाचको एउटा प्रतिवेदन सार्वजनिक भयो कि संसद भवन अगाडि प्रहरीलाई त्यो किसिमको आताताई अवस्था नआउँदै प्रहरीले चाहिँ टाउकोमा, छातीमा र पेटमा ताकी ताकी गोली हान्यो भन्ने उहाँहरूको निष्कर्ष आयो ह्युमन राइट्स वाचको।
अब ठिक छ, अब यो त उहाँहरूको निष्कर्ष हुनसक्छ। अब हामीले पनि छानबिन आयोग बनाएको छौँ, त्यसको पनि निष्कर्ष हुनसक्छ। हामीसँग पनि मानवाधिकार आयोग छ।